लुट कान्छा होइन होइन, लुट्नसम्म लुट नेता अरू देशमा पाइँदैन, नेपालमै छ यस्तो छुट, लुट्नसम्म लुट।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो।
नमस्कार, सेवारो, सलाम, जदो, जोजोलपा, टासी डेले लगायतका सम्पूर्ण समावेशी अभिवादनहरूको साथमा म हुँ फारुक काइसर र तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक रिपोर्टर अर्थात् जनआवाज। मित्रहरू, देशमा विद्यमान अन्याय, अत्याचार, भ्रष्टाचार र ब्रह्म लुट विरुद्ध आवाज उठाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गर्नुहोला, कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला र यो घन्टी चिन्हलाई दबाउनुहोला ताकि मेरो अपलोड हुने हरेक भिडियोहरूको जानकारी यहाँहरू समक्ष पुगोस्। कुलमान घिसिङको प्रसङ्ग उठाउनेछु, तर त्योभन्दा अगाडि यो लकडाउन, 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 लकडाउन। अरे यहाँ लकडाउनले गर्दा मानिसको जीवन नै डाउन भइसक्यो। तर के को लागि लकडाउन, कहिलेसम्म लकडाउन र कुन आधारमा सरकारले गर्दैछन् यी लकडाउन? छ तपाईहरुसँग जवाफ कि सरकारवालाहरूसँग? कहिलेसम्म लकडाउन? र आज म तपाईहरुलाई भन्न चाहन्छु कि यो लकडाउनको देखासिकी हाम्रो सरकारले कहाँबाट गरे? यो पश्चिमी देशहरूबाट सरकारले चाहिँ लकडाउन सिके। यदि यो नेपाली परिकल्पना भएको भए, हाम्रो नेताहरूको सोचको उपज भएको भए यो लकडाउन तालाबन्दी हुने थियो। तर यो पश्चिमी देशहरूबाट हाम्रा नेताहरूले लकडाउनको देखासिकी गरे र अक्षरशः पालन गरे, अङ्ग्रेजी शब्द नै चलाए लकडाउन। देशका नेताहरूको एउटा दुर्भाग्य के हो भने नक्कल त गर्छन् तर अलिकति पनि अक्कल लगाउँदैनन्। अब म भन्न चाहन्छु कि अमेरिकाको कुरो, मित्रहरू, मानिलियो कि यदि सरकारले अमेरिकाबाट नक्कल गर्यो भने यो लकडाउनको, अमेरिकी सरकारले हरेक आफ्ना वयस्क नागरिकहरूलाई $1200 बराबरको सहयोग दिए यो लकडाउनको अवधिमा, र हरेक 18 वर्ष मुनिका आफ्ना नागरिकहरूलाई $500 दरले जनही सहयोग प्रदान गरे। न्युयोर्क सहरको कुरा गरौँ भने अझै पनि न्युयोर्क सहरमा 400-500 भन्दा बढी ठाउँहरूबाट दिनको 3 छाक खाना निशुल्क वितरण गरिन्छ। त्यहाँ तपाईँले कुनै रासन कार्ड देखाउनु पर्दैन, केही देखाउनु पर्दैन, तपाईँ जानुस् र खाना निशुल्क लिन सक्नुहुन्छ। र यसरी नै न्युयोर्क मात्रै नभएर अरू राज्यहरूमा निशुल्क छ। र रोजगार गुमाएकाहरूको लागि अमेरिकी सरकारले निरन्तर 600 देखि लिएर 500 रोजगारी भत्ता दिइरहेको छ। तर आज म तपाईहरूलाई सोध्न चाहन्छु र नेपाल सरकारलाई सोध्न चाहन्छु कि नेपाली जनताले के पाइरहेका छन्? यदि यहाँहरूमध्ये कसैलाई यो जवाफ छ भने कृपया कमेन्टमा लेख्नुहोला कि नेपाल सरकारले रोजगारी गुमाएकाहरूको लागि यो झन्डै 5-6 महिनादेखि जसले आफ्नो पसलको सटर बन्द गरेको छ, गरिब गुरुवा जसले फुटपाथमा ज्याला मजदुरी गरेर, रिक्सा चलाएर, ठेला चलाएर, गिट्टी कुटेर आफ्नो जीविकोपार्जन गर्थे, तिनीहरूको लागि सरकारले के गरेको छ? छ तपाईहरुसँग जवाफ? सरकारलाई म के भन्न चाहन्छु भने यो लकडाउन गरेर मात्रै हुन्छ, तालाबन्दी गरेर मात्रै हुन्छ? मानिसको पेटमा ताला कसरी लगाउने, उसको भोकमाथि ताला कसरी लगाउने हे सरकार? यी निकम्मा सरकारहरू, यही हाकिम बनाउँदाहरू, नेता बनाउँदाहरू, यति पनि अक्कल छैन तिमीहरूलाई?
5-5 महिनासम्म, आधी वर्षसम्म यो मानिसलाई घरमा थुनेपछि उनीहरू कहाँबाट खाना खाने, कहाँबाट ब्याङ्कलाई लोन तिर्ने? बडो चाखलाग्दो कुरो के छ भने लकडाउन त गर्ने तर कर मिनाहा नगर्ने, यहाँ घर बेटीहरूले भाडा मिनाहा नगर्ने। ल घर बेटीहरूले पनि कसरी भाडा मिनाहा गरोस्? सरकारले उनीहरूलाई दिनु पर्यो कि ल 6 महिनासम्मको, यो 5 महिनासम्मको घर भाडा मिनाहा गरिदियो र सरकारले तिमीहरूलाई दिनेछ। अब यो सरकारले न वैदेशिक रोजगारमा गएका आफ्ना नागरिकलाई घर ल्याउन सक्छ, त्यो आउनलाई तिनीहरूले आफै पैसा तिर्नुपर्ने, कोरोना जाँचको लागि आफै पैसा तिर्नुपर्ने, अनि उपचारको लागि आफै पैसा तिर्नुपर्ने। अनि यो सरकार किन त बाबा? यो यदि सरकारले केही गर्न सक्दैन भने छोडिदियो मानिसहरूलाई, जनताहरूलाई भगवान भरोसे। के को लकडाउन? यो लकडाउन भनेको चाहिँ मानिसलाई बचाउनको निम्ति होइन, यो मार्नका निम्ति। अरे लकडाउन सार्थक तब हुन्छ जब सरकारले हरेक व्यक्तिको चाहिँ जुन घाँस, बाँस र कपासको व्यवस्था गर्छ। अब गरिब मजदुरहरूको कुरा गरौँ मित्रहरू, तपाईँको छर छिमेकमा हेर्नुहोस्, तपाईँको गाउँमा हेर्नुहोस्, तपाईँको टोलमा हेर्नुहोस्, तपाईँको सहरमा हेर्नुहोस्, जुन व्यक्तिहरू चाहिँ हिजोसम्म दुई छाक आफ्नो खानाको लागि काम गरेर मात्रै उनीहरूले घरमा केही लिएर आउँथे, आज 6 महिनादेखि तिनीहरू बेरोजगार छन्। सरकारले के गरेको छ तिनीहरूको निम्ति? सरकारलाई अलिकति पनि त्यो अलि उनीहरूको रत्तिभर चिन्ता छैन कि उनीहरूले कसरी खाँदैछ। यो लकडाउनको समयमा सरकारले के गरिरहेको छ भने आफ्नो कुर्सीलाई बचाउने काम। हाम्रो ओली महाराजको जय होस् भन्नुहोस् तपाईँहरू पनि। म यो राष्ट्रिय मुद्दामा जब अडान लिएको थिएँ नेपालको नक्साको बारेमा, लिम्पियाधुरा, लिपुलेख नेपालको भन्ने कुरोमा, नेपालको भन्ने कुरामा जब भारतसँग अडान लिएको थियो, म ओलीजीको फ्यान भएको थिएँ। तर आज म ओलीजीको यो जुन चर्चित कलाहरू देखेर म स्तब्ध छु। कहिलेकाहीँ ब्लड प्रेसर हाई भएर आउँछ। अब तपाईँहरू विचार गर्नुहोस्, यो कुलमान घिसिङ जसले चाहिँ देशलाई अन्धकारबाट मुक्त गरे, लोड सेडिङको मारबाट जनताहरूलाई बचाए, त्यस्तो एउटा स्वच्छ छविको इमान्दार व्यक्तिलाई, केही गर्न सक्ने व्यक्तिलाई पाखा लगाइदिन्छ ओली सरकारले। गोकुल बास्कोटा, यो अडियो त तपाईँहरू सुन्नुभयो होला, तर अब हाम्रो बानी छ, हामी सुन्छौँ यो कानबाट र यो कानबाट निकालिदिन्छौँ। एकपल्ट फेरि यो अडियो सुन्नुहोस्।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु
कुरा चाहिँ मैले राखेको
अब त्यस क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
अब उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने भएपछि त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्छ भन्ने लागेको छ। मान्नु 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
27। त तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 भनेको।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मिलाउनु?
अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, सबै भातीहरूलाई गर्ने नियम म गर्दिनँ।
त्यो तपाईँले गर्नुहोस् सबै।
एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ, कुरो बुझ्नु।
त्यो तपाईँ आफैले दिनु, सचिवलाई पनि तपाईँले अनि के चाहिन्छ जाने एउटा गर्नु भनेपछि हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएको थियो 1 वर्ष।
त्यो त आएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ र।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिकै म।
अब मित्रहरू, तपाईहरूलाई र सरकारवालाहरूलाई यो प्रश्न सोध्न चाहन्छु कि गोकुल बास्कोटा को हुन् त? ओली महाराजको दाहिने हात, उहाँको छोरा सरह अरे। अब यो कसको इसारामा यो कमिसनको या दलालीको खेल खेल्दैछ गोकुल बास्कोटा, या खेल्दै थिए हिजो? यदि प्रधानमन्त्रीलाई थाहा नभएको भए यो हामी भन्ने शब्द किन आयो त यसमा? म के भन्न चाहन्छु भने यो अर्बौंको करोडौंको जुन यो घोटालाहरू हुन्छ, यो दलाली हुन्छ कमिसनको, त्यसमा तलदेखि लिएर माथिसम्मका मिलोमतो हुन्छ। यहाँ न हाम्रो प्रधानमन्त्री अछुत छन्, न विद्यादेवी भण्डारी, न प्रचण्ड, न उहाँको सरकारमा भएका अरू कुनै नेताहरू, सब चोर हुन्, एक्का दुक्का बाहेक। अर्कोतिर अब हामी हेरौँ कि एकजना यो जीबाट गोकुल, बीबाट बास्कोटा, जीबाट गोकर्ण, बीबाट विष्ट। गोकर्ण विष्ट एकजना युवा नेता जो श्रम मन्त्रालयमा थिए, एउटा राम्रो काम गर्ने व्यक्तिलाई पाखा लगाइदिन्छ। तर यहाँ चाहिँ अब त्यो ठिक छ, सरकारको काम थियो कसलाई राख्ने कसलाई निकाल्ने। अब यहाँ चुनाव हारेकाहरूलाई, जनताले रिजेक्ट गरेका व्यक्तिहरूलाई जनताले किक गरेर पछाडि लात हानेर निकालेको व्यक्ति याद भयो तपाईँहरूलाई को? वामदेव गौतम। यो गुड्डा फटा त्यो भिरबाट लड्न लागेको गोरुलाई सरकारमा ल्याउने, संसदमा ल्याउने, यो के हो त? यो के हो? यो मन्दिरको प्रसाद हो कि आफ्नाहरूलाई बाँड्दै हिँड्ने, आफ्नो साथीलाई, सम्धीलाई, भतिजलाई, भान्जालाई, भान्जीलाई। यो सरकार यो राजकालमा पनि त्यही थियो, कङ्ग्रेस कालमा त्यही थियो, र यो माओवादी कालमा त्यही थियो। एमाले र माओवादीको झन यो सम्मिश्रण भएपछि त अब कुरै नगरौँ। अब जनता त यहाँ त उसको त कुनै औचित्य नै छैन। साथीहरू, यदि तपाईँहरू गरिबको छोराछोरी हुनुहुन्छ, मध्यम वर्गीय परिवारबाट हुनुहुन्छ भने, जागिरको आश गर्दै हुनुहुन्छ भने आश नगर्नुहोस्। त्योभन्दा अगाडि कुनै नेताको छोरीलाई, यदि तपाईँ केटा मान्छे हुनुहुन्छ भने नेताको छोरीलाई पटाउनुहोस्। छोरी मान्छे हुनुहुन्छ भने नेताहरूको, मन्त्रीहरूको छोरालाई सेटिङ गर्नुहोस्। छोरा छोरीका आमा बुवा हुनुहुन्छ भने नेता मन्त्रीहरूको तिर हेर्नुहोस्, सम्धि बनाउनुहोस्। किनभने यहाँ त सम्धिहरूकै कल्याण हुन्छ, नेताहरूको आफन्तहरूकै कल्याण हुन्छ। यहाँ सर्वसाधारणको सुन्नेवाला, उनीहरूको हेर्नेवाला कोही छैन। अब म तपाईँहरूलाई भन्न चाहन्छु, कुलमान घिसिङको अन्तर्वार्ता हामी बारम्बार सुनेका छौँ कि उहाँले कुनै पनि चमत्कार गर्नु भएन। उहाँ आएपछि कुनै पनि थप त्यो हाइड्रो पावरहरू या विद्युत उत्पादन गर्ने क्षमताहरू बढाइएन। तर उहाँले कसरी लोड सेडिङलाई हटाउनु भयो भने त्यहाँ भएकै कुरालाई व्यवस्थापन गर्नुभयो। भनेपछि यो किन अन्धकारमा राखिएको थियो देशलाई? अब तपाईँहरू आफ्नो हेर्नुहोस्, आफ्नो सेन्सलाई प्रयोग गर्नुहोस्, अर्थात् कमन सेन्स। नेताहरूले कहाँ अर्बौं र करोडौँको कमाइ गर्छ भने इन्भर्टरको सेटिङमा, जेनेरेटरको सेटिङमा, ब्याट्रीको सेटिङमा। अब यो कुलमान घिसिङ आएपछि, यो अन्धकार मेटेपछि अब जनताले किन जेनेरेटर किन्ने, किन इन्भर्टर किन्ने, किन ब्याट्री किन्ने? अब नेताहरूको र नेताहरूको सेटिङमा रहेका जति पनि दलालहरू थिए, बिचौलियाहरू थिए, तिनीहरूको त बन्द भयो धन्दा। हो, कुरो यही हो। कुलमान घिसिङलाई फेरि पखा लगाएपछि उसको अब ओलीजीको भान्जा हुन्छ कि सेटिङमा, उसको कोही काकाको छोरा हुन्छ कि मामाको छोरा हुन्छ, के त प्रचण्डपट्टिको हुन्छ कि वामदेव गौतमपट्टिको हुन्छ, त्यो आफ्नोलाई त्यहाँ ल्याउने र फेरि त्यो कमिसनको दलालीको खेल खेल्ने। साथीहरू, म फेरि पनि भन्न चाहन्छु कि समय छँदै हामी सजग बनौँ, जागौँ, एक हौँ हामी नेपाली जनता। र यो जुन सत्ताको खेल, कुर्सीको खेल हाम्रा यो बुढा नेताहरूले खेलिरहेका छन्, त्यसबाट देशलाई जोगाउँ। जय देश, जय नेपाल, जय स्वाभिमान।
लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।